हेलो नमस्ते साथीहरू, आज म तपाईहरुसँग एकदम सस्पेन्सले भरिएको क्राइम थ्रिलर मुभी मदरको एक्सप्लेनेसन लिएर आएको छु। यो फिल्मले एउटी आमा आफ्नो सन्तानको लागि कस्तो हदसम्म जान सक्छन् भन्ने कुरा एकदम भावुक तरिकाले देखाएको छ। मदर केवल क्राइम वा थ्रिलर मुभी मात्र होइन, बरु मान्छेको माया, डर र रहस्यको संसारमा डुबाउने एउटा मास्टरपिस हो। त्यसैले सस्पेन्स, थ्रिलर र अनएक्सपेक्टेड ट्विस्टको मजा लिन हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। कहानीको सुरुवात ठूलो घाँसे मैदानबाट हुन्छ। टाढाको छेउबाट एक महिला देखा पर्छिन् र बिस्तारै पाइला चाल्दै अगाडि बढ्छिन्। उनको अनुहार शान्त तर थकित देखिन्छ। अचानक कुनै शब्द बिना उनी नाच्न थाल्छिन्। उनी यस विशाल मैदानमा एक्लै नाचिरहन्छन्। दृश्य बिस्तारै हराउँदै जान्छ र प्रश्नहरू मात्र बाँकी रहन्छन्। उनी को हुन्, किन नाचिरहेकी छिन् र उनी किन यति दुखी देखिन्छन्? यो कुरा पत्ता लगाउनलाई हामीलाई केही समय अगाडि जानुपर्ने हुन्छ। एक बिहान जहाँ कथाको सुरुवात हुन्छ। एउटी आमा आफ्नो छोरासँग एउटा सानो टाउनमा बस्छिन्। उहाँको एउटा जडीबुटी पसल हुन्छ र त्यही जडीबुटी बेचेर नै आफू र आफ्नो छोराको पेट पाल्दै आउनुभएको हुन्छ। उहाँ साइडमा एक्युपङ्चरको काम पनि गर्नुहुन्छ, तर उहाँसँग एक्युपङ्चरको लाइसेन्स भने हुँदैन, त्यसैले लुकीछुपी मात्रै यो काम गर्नुहुन्छ। उहाँको छोरो धोजुन मानसिक रूपमा अरूभन्दा अलि फरक हुन्छ। ऊ कुराहरू याद राख्न सक्दैन, एकैछिन अगाडिको कुरा एकछिनमै भुल्ने गर्छ, तर सधैँको लागि भने होइन। उसलाई केही कुराहरू अचानक याद आउने र जाने हुन्छ, त्यसैले कहिलेकाहीँ अरूले उसको फाइदा पनि उठाउने गर्छन्। त्यसैले गर्दा होला आमालाई धोजुनको एकदम चिन्ता भइरहन्छ र उहाँको ध्यान पुरा दिन धोजुनमै रहन्छ। एक दिन आमा आफ्नो पसलमा जडीबुटी काटिरहनु भएको हुन्छ, तर उहाँको आँखा भने बाहिर सडकमा कुकुरसँग खेलिरहेको धोजुनमै हुन्छ। आफ्नो हात कटरको नजिक आइपुग्दा पनि उहाँलाई थाहा नै हुँदैन। अचानक एउटा गाडी स्पिडमा आएर धोजुनलाई ठक्कर दिएर जान्छ। आमा हतारिँदै धोजुन नजिक पुग्नुहुन्छ र धोजुनको लुगामा रगत देखेपछि उहाँलाई झन डर लाग्छ। तर धोजुन भने आमालाई धक्का दिएर उसको साथीसँग ट्याक्सीमा बसेर अघिको कारको खोजी गर्न जान्छ। आमाले त्यो रगत धोजुनको होला भन्ने सोच्नु भएको हुन्छ, तर त्यो त औषधि काट्दा आफ्नै हात काटिएको रहेछ। उहाँलाई यो पनि पत्तै हुँदैन। धोजुनलाई ठक्कर दिएको कार बेन्ज हुन्छ। उनीहरू बेन्ज यो टाउनमा जाने अरू ठाउँ छैन भन्ने सोचेर सिधै नजिकैको गल्फ कोर्समा जान्छन्। पार्किङमा धोजुन सेतो कार खोज्न थाल्छ, तर उसलाई ठक्कर दिएको कार कालो थियो भन्ने उसले भुलिसकेको हुन्छ। उसको साथी जिन्तेले भनेपछि मात्र ऊ कालो कार खोज्न थाल्छ र नभन्दै अघिको कार त्यही हुन्छ। जिन्तेले कारको साइडको मिरर एक किक दिन्छ र भाँचिदिन्छ। धोजुन पनि त्यही गर्न खोज्छ, तर ऊ आफै लड्छ। यता आमा भने अत्यन्त चिन्तामा हुनुहुन्छ। डाक्टरले उनको औँलामा मलमपट्टि गर्दा पनि उहाँ धोजुनलाई नै कल गरिरहनुहुन्छ। धोजुन र जिन्ते बिहानको गाडीको मान्छेहरू खोज्दै हुन्छन्। धोजुन गल्फ कोर्समा रहेको पोखरीबाट गल्फ बल निकाल्दै आफ्नो खल्तीमा राख्छ। गल्फ कार्ट आएको आवाज सुनि कार्ट छेक्नलाई धोजुन सडकको बीचमा आउँछ, तर कार्ट नजिक आउन लाग्दा ऊ डराएर त्यहाँबाट भाग्छ। धोजुनले नसक्ने देखेपछि जिन्ते जङ्गलबाट बाहिर निस्किएर कार्ट रोक्न खोज्छ। कार्टका मान्छेहरू बाहिर निकाल्छ र उनीहरू बीच झगडा पर्न थाल्छ। उनीहरू एकअर्कालाई हानाहान गर्न थाल्छन्। धोजुन पनि भिडन्तमा सामेल हुन्छ। झगडाको कारणले सबजनालाई पुलिस स्टेसनमा ल्याइन्छ। पुलिसले उनीहरूलाई मेलमिलाप गर्ने सुझाव दिन्छन्। गाडीले धोजुनलाई ठक्कर दिएको र उनीहरूले ती बुढा मानिसहरूलाई पिटेको कुरा एक आपसमा कल्डफ हुने कुरा हुन्छ। ती प्रोफेसरहरूले मेलमिलाप त ठिक छ, तर आफ्नो गाडीको ऐना पनि उनीहरूले फुटाएकाले पैसा तिर्नुपर्ने बताउँछन्, जुन मामुली रकम होइन, $1500 थियो। जिन्तेले यो सुनि तैँले किन त्यत्तिकै ऐना फुटाइदिएको भनी गाली गर्छ, तर धोजुनलाई केही याद नहुने भएकाले ऊ त्यो ऐना आफूले फुटाएको होइन भन्न सक्दैन। ऊ त गल्फ बलमा आफ्नो नाम लेख्न नै बिजी हुन्छ र पैसाको भार अब ऊमाथि पर्छ। कुरै कुरामा ती प्रोफेसर मध्ये एकजनाले धोजुनलाई लाटो भनिदिन्छ। यो शब्द धोजुनलाई ट्रिगर गर्ने शब्द हो र ऊ आँखै नहेरी त्यो मान्छेलाई पिट्न थाल्छ। अन्तत धोजुनको आमा पुलिस स्टेसनमा आउनुहुन्छ र सानो बोतलको जुस सबै पुलिसहरूलाई दिन थाल्नुहुन्छ। पुलिसहरू कोही अचम्ममा पर्दैनन्। योबाट थाहा हुन्छ कि धोजुन पुलिस स्टेसनमा आउनु यो पहिलो पटक होइन, पहिला पनि यस्ता घटनाहरू भएको हुनुपर्छ। स्टेसनबाट फर्किएपछि आमा छोरा खाना खान बस्छन्। आमा सानो बच्चालाई जसरी धोजुनको बलमा खाना राखिदिनुहुन्छ। धोजुन चाहिँ म आफै खान सक्छु भन्दै झिझिन्छ। आमालाई त्यो बेन्चको पैसा कसरी तिर्ने होला भन्ने चिन्ता परिरहन्छ, तर धोजुन भने आफ्नो साथी जिन्तेसँग माग्ने भन्दै आमासँग भन्छ। आमालाई भने जिन्ते र धोजुनको त्यो मित्रता पटक्कै मन परेको हुँदैन। उहाँलाई जिन्तेको चरित्र ठिक छैन जस्तो लाग्छ, त्यसैले अब जिन्तेबाट टाढा बस, ऊ राम्रो मान्छे होइन भन्दै सल्लाह दिनुहुन्छ। धोजुन पनि हुन्छ त भन्छ, तर उसले एकैछिनमा यो कुरा बिर्सिन्छ र जिन्तेलाई भेट्छु भनी उठेर जान्छ। उसले सधैँ खाने औषधि पनि नखाई हिँड्छ। आमाले औषधिको बटुको नै बोकेर रोड साइडमा आई धोजुनलाई औषधि पिलाउनुहुन्छ। यतिकैमा बस आइपुग्छ र धोजुन औषधि नै नखाई हतार हतार बस चढेर त्यहाँबाट जान्छ। धोजुन जिन्तेलाई पर्खिँदै बारमा ड्रिङ्क्स गरिरहेको हुन्छ। यत्तिकैमा धोजुनलाई फोन आउँछ। जिन्तेको फोन भनेर ऊ फोन उठाउँछ, तर फोन आमाको हुन्छ। ऊ आमालाई कति फोन गर्नुभएको, म पछि आइहाल्छु नि, तपाईँ सुत्नु भन्दै थर्काएर फोन राख्छ। धोजुन रक्सीले लठ परेर त्यही निदाएको हुन्छ। पसलको साउनीले उसलाई उठाएर घर जान भन्दै बाहिर निकालिदिन्छ र पैसा तिर्नलाई आमालाई लिएर आइज भन्छ। धोजुन बिहान टिपेको गल्फ अगाडि सार्दै यो पनि महँगो छ, यसले तिर्दा हुँदैन भन्छ। ऊ नसाको हालतमा घर जाँदै हुन्छ। उसले बाटोमा एक केटी देख्छ र पछि पछि जान्छ। ऊ नसाको हालतमा त्यो केटीलाई मसँग एक प्याक खान जाने हो भन्न थाल्छ। त्यो केटी छिटो छिटो घरबीचको अँधेरो गल्लीमा जान्छ। धोजुन पनि पछि पछि जान आँटेको त हुन्छ, तर मन बदलेर त्यत्तिकै त्यहाँबाट जान्छ। अचानक त्यो गल्लीबाट एउटा ठुलो ढुङ्गा आउँछ र धन्नै उसको खुट्टामा लाग्छ। धोजुन डराउँछ र फटाफट त्यहाँबाट जान्छ। अर्को दिन हामी एउटा घरको छतमा त्यो केटीको लास देख्छौँ। पुलिसहरू क्राइम सिनको छानबिन गरिरहेका हुन्छन्। अब हामीलाई फेरि धोजुनको आमालाई देखाइन्छ, जो आफ्नो जडीबुटी पसलमा हुन्छन्, तर आज पनि सधैँ जस्तै उनको ध्यान बाहिर धोजुनमाथि नै हुन्छ। बाहिर पुलिस अफिसरले धोजुनलाई जबरजस्ती पक्रेर गाडीमा हालेर लैजान्छन्। त्यो देखेर आमा गाडीको पछाडि हतार हतार जानुहुन्छ। इन्भेस्टिगेसनको क्रममा तीनजना अफिसर हुन्छन्। एकजना जसको नाम जेमुन हो, उसले धोजुन र आमालाई पर्सनल्ली चिनेको हुन्छ। उसलाई लाग्छ कि धोजुन अलि लाटो त छ, तर ऊ कसैलाई मार्न सक्ने मान्छे भने होइन। त्यसैले ऊ धोजुनलाई बचाउने प्रयास गरिरहन्छ। अरू अफिसरहरू भने केस क्लोज गर्न हतार गर्छन्। धोजुनलाई किन हत्या गरेको भनेर सोद्धा उसलाई भने केही पनि याद हुँदैन। उसलाई बारबाट निस्केर घर गएर सुतेको मात्रै याद हुन्छ। क्राइम सिनमा धोजुनको गल्फ बल भेटिएको हुन्छ र एकजनाले उसलाई त्यो रात त्यही बाटो जाँदै गरेको देखेको पनि बयान आउँछ। पुलिसहरूलाई धोजुनले नै हत्या गरेको भन्ने लाग्छ र थप केही अनुसन्धान नगरी धोजुनलाई नै दोषी ठहर गरी कन्फेसन पेपरमा साइन गराइन्छ। आमा धोजुनलाई भेट्न स्टेसन आउनुहुन्छ। आमाको मन त हो, आफ्नो छोरो हत्यारा हो भनेर कसले पत्याउन सक्छ र? उहाँलाई लाग्छ कि धोजुन इनोसेन्ट छ, किनकि उसले मान्छे त के केही पनि मार्न सक्दैन। तर पनि उहाँ तैँले त्यो केटी मारेको हो भनेर सोध्नुहुन्छ। धोजुनले पनि के कुरा गर्नुहुन्छ, यसै नै होइन नि भनेर जवाफ दिन्छ। यो केसले टाउनको सबैको ध्यान लगेको हुन्छ। त्यसैले इन्भेस्टिगेसनको टाइममा मान्छेहरू सब जम्मा भएका हुन्छन्। केस कभर गर्न रिपोर्टरहरू पनि आएका हुन्छन्। धोजुनलाई पनि त्यहाँ लिएर आइन्छ, तर उसलाई केसको गम्भीरताको पत्तै हुँदैन। ऊ खुसी हुँदै आमालाई हाई गरिरहेको हुन्छ। यता आमा उसको निर्दोषता प्रुभ गर्नलाई सबैलाई प्याम्पलेट दिँदै पढ्न आग्रह गर्नुहुन्छ। उहाँलाई अब जे गर्नुपर्छ आफैले गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले भोलिपल्ट उहाँ वकिललाई भेटेर धोजुनको केस लिन कन्भिन्स गराई स्टेसन लिएर जानुहुन्छ। उहाँ धोजुनलाई त्यो दिन के के भएको थियो सबै कुरा वकिललाई भन, सबै कुरा सम्झिन ट्राई गर भन्नुहुन्छ। धेरै कोसिसपछि बल्ल धोजुनलाई केही याद आउँछ, तर उसलाई त्यो रातको होइन, त्यो बेन्चको ऐना आफूले होइन जिन्तेले फुटालेको भन्ने याद आउँछ। उसले त्यो ऐना मैले फुटालेको होइन, जिन्तेले हो मात्र भनिराख्छ। वकिल यो सबै कुरा सुनिरहेको हुन्छ। ऊ धोजुनको सिचुएसन थाहा पाएपछि यो केसमा फ्युचर छैन भन्ने सोचेर कल आएको बहाना गरी त्यहाँबाट छिटो छिटो निस्किन्छ। आमालाई पनि अब याद आउँछ कि धोजुन त्यो रात जिन्तेलाई भेट्न बार गएको थियो, तर जिन्ते भने बार जाँदै गएन। जिन्तेलाई गल्फ बलको बारेमा पहिले नै थाहा भएको कुरा खुलेपछि उहाँलाई झन् जिन्तेमाथि शङ्का लाग्न थाल्छ। आमा जिन्तेलाई पूछताछ गर्नुपर्छ भन्दै त्यो वकिल भेट्न जानुहुन्छ, तर त्यो वकिल अब उहाँलाई इग्नोर गर्न थाल्छ। त्यहाँका स्टाफहरू पनि वकिल एकदम बिजी भएको बहाना दिन्छन्। केही सिप नलागेर आमा आफै जिन्तेको घर जानुहुन्छ। घरमा जिन्ते हुँदैन। त्यही मौका छोपेर उहाँ घरको तलासी लिन थाल्नुहुन्छ। उहाँले त्यहाँ गल्फ स्टिक भेट्नुहुन्छ जुनमा ब्लड लागेको हुन्छ। एक्कासी घरमा जिन्ते आइपुग्छ र उसँगै त्यो बार साउनीको छोरी पनि सँगै आउँछ। कतै जाने ठाउँ नभएर आमा त्यही पर्दा पछाडि लुक्नुहुन्छ र त्यसै बेला उहाँलाई थाहा हुन्छ कि त्यो बार साउनीको छोरी मिना वास्तवमा जिन्तेको गर्लफ्रेन्ड रहेछ। जिन्ते र मिना निदाएपछि मात्रै आमा त्यो स्टिक बोकेर बिस्तारै त्यहाँबाट निस्किनुहुन्छ र पुलिस स्टेसन जानुहुन्छ। पूछताछका लागि जिन्तेलाई पुलिसले स्टेसन बोलाउँछन्। जिन्तेले एउटा भिडियो प्रुफको तौरमा देखाउँछ अनि थाहा हुन्छ कि त्यो गल्फ स्टिकमा लागेको वास्तवमा ब्लड होइन, मिनाको लिपस्टिक हो। आमा निराश भई घर जान निस्किनुहुन्छ। बाहिर एकदम पानी परिरहेकाले कबाडीवालाको साइकलमा भएको छाता टिपी उसलाई पैसा दिनुहुन्छ। त्यो कबाडीवाला पनि चाहिने पैसा मात्रै लिएर त्यहाँबाट जान्छ। त्यही उहाँको वकिलको असिस्टेन्टसँग भेट हुन्छ। असिस्टेन्टबाट वकिलले आफूलाई बोलाएको खबर पाएपछि उहाँ वकिल भेट्न जानुहुन्छ। सायद धोजुनलाई बाहिर निकाल्न केही उपाय आयो कि भन्ने आशा लिएर जानुभएको आमालाई त्यहाँ पनि निराशा बेहोर्नुपर्छ। वकिलले धोजुनको मानसिक अवस्थाको कारण उसले 15 वर्ष जेल होइन 4 वर्ष हस्पिटल पठाउने गरी निर्णय गराउने प्रस्ताव राख्छ। तर आमालाई भने त्यो प्रस्तावले चित्त दुख्छ। उहाँ केही भन्न खोज्नुहुन्छ तर कसैले पनि उहाँको कुरा सुनेका हुँदैनन्। आमा त्यहीँ त्यो वकिललाई फायर गरेर घर जानुहुन्छ। जब आमा घर पस्नुहुन्छ, धोजुनको कम्प्युटरमा कसैले गेम खेलिरहेको देख्नुहुन्छ। सुरुमा त उहाँलाई धोजुन फर्किएको हो कि भन्ने लाग्छ, त्यसैले अलिक खुसी भई धोजुन भन्दै बोलाउनुहुन्छ। तर जब त्यो मान्छे फर्कन्छ, ऊ जिन्ते हुन्छ। जिन्तेको मुहारमा रिस झल्किन्छ, किनकि आमाले अघिल्लो पटक उमाथि शङ्का गरेर प्रहरीसम्म पुग्न परेको थियो। त्यसैले ऊ आमासँग $500 कम्पेन्सेसन माग्छ। आमासँग थोरै नगद मात्र हुन्छ, त्यो पनि ऋण तिर्नको लागि बचाएको पैसा। जिन्तेले त्यो सारा पैसा लिन्छ र बाँकी रकम ब्याङ्क खातामा पठाउन भन्छ। त्यसपछि ऊ केसको कुरा निकाल्छ। तपाईँले याद गर्नुभएको छ, यो घटना अलि असामान्य छ। सामान्यतया कसैले हत्या गरेपछि शव लुकाउँछ वा गाड्छ, तर यो केटीको शव कपडा सुकाए झैँ झुन्डाइएको थियो, मानौ मान्छेहरूले देखुन् भनेर राखिएको हो। हत्याको मोटिभ प्यासन वा बदला हुन सक्छ। त्यसैले ऊ आमालाई पहिला त्यो केटीको वरपरका मानिसहरूबाट इन्भेस्टिगेसन सुरु गर्नु भन्छ। धोजुन उसको साथी भएकाले उसलाई पनि धोजुनको चिन्ता लागिरहेको हुन्छ। आमा धोजुनलाई भेट्न पुलिस स्टेसन जानुहुन्छ। उहाँ भन्नुहुन्छ, त्यो रातको बारेमा सम्झिन कोसिस गरेको छौ नि है, यदि केही कुरा याद भयो भने अरू कसैलाई नभन है, मलाई मात्रै भन। जिन्तेको सुझाव अनुसार आमा अब त्यो मृतक केटीको बारेमा इन्फर्मेसन बटुल्न थाल्नुहुन्छ। स्कुलको बच्चाहरूदेखि उहाँकोमा एक्युपङ्क्चरको लागि आउने सबैको कुरा ध्यानसँग सुन्नुहुन्छ। यता जेलमा धोजुन आमाले भने जसरी नै मेडिटेट गरिरहेको हुन्छ। केही कैदीहरू उसलाई लाटो भनेर जिस्काउन थाल्छन् अनि धोजुनको उनीहरूसँग फाइट पर्छ। पिटाइ खाएर धोजुनलाई केही याद आएको हुन्छ। झगडाको खबर पाएर आमा धोजुनलाई भेट्न जानुहुन्छ। आफूले त्यति माया गरेर राखेको बच्चाको अनुहारमा चोट देखेर उहाँको मन पीडाले भरिन्छ। उहाँ धोजुनलाई किन झगडा गरेको भनेर सम्झाउन थाल्नुहुन्छ, तर ऊ जवाफ दिन्छ कि तपाईँले नै भन्नुभएको होइन, कसैले इन्सल्ट गरेमा उसलाई प्रतिकार गर्नु र कसैले एक पटक हानेमा उसलाई दुई पटक हान्नु। यो कुरा आमाले नै धोजुनलाई सिकाउनु भएको हुन्छ। धोजुनले पिटाइ खाएपछि मलाई केही कुरा याद आयो, एकदम इम्पोर्टेन्ट कुरा भन्छ। आमा पनि त्यो कुराले अलि खुसी हुनुहुन्छ, तर त्यो खुसी उनको अनुहारमा रहन पाउँदैन। धोजुनले यस्तो कुरा भन्छ कि त्यसले आमाको आत्मा नै चिसो बनाइदिन्छ। त्यो कुरा जुन उहाँले बिर्सिन धेरै कोसिस गर्नुभएको थियो। धोजुन भन्छ, मैले तपाईँले मलाई मार्न खोज्नु भएको सम्झेँ, सायद म 5 वर्षको थिएँ होला, तपाईँले मलाई विष खुवाउनु भयो। यो सुनेर आमा चिच्याउनुहुन्छ। उहाँ धोजुनलाई सम्झाउन खोज्नुहुन्छ कि त्यति बेला उहाँ एकदम डेस्परेट हुनुहुन्थ्यो। कहीँ बाटो नदेखेपछि धोजुनलाई विष दिएर आफू पनि विष खाएर मर्ने निर्णय गर्नुभएको थियो। निर्णय त्यति सजिलो भने थिएन। त्यसैले होला उहाँले सबकन्सियसली नै सबैभन्दा कमजोर विष छान्नु भएको थियो। तर धोजुन भने त्यो कुरा बुझ्नै खोज्दैन। आमा धोजुनलाई त्यो मेमोरीबाट मुक्त गर्न एक्युपङ्क्चर दिन चाहनुहुन्छ, जसले नराम्रो मेमोरी क्लियर गर्नलाई मद्दत गर्छ। तर धोजुनलाई भने आमासँग विश्वास उठ्छ। ऊ आमालाई सोध्छ कि अब त्यो निडलबाट मलाई मार्न चाहनुहुन्छ? अबदेखि तपाईँ मलाई भेट्न आउनु पर्दैन, म पनि तपाईँलाई भेट्दिनँ। आमालाई एकदम दुःख लाग्छ। आफूले त्यति बेला लिगेको अकल्पनीय कदमबाट अब धोजुनलाई पनि ट्रमा बोक्नुपर्छ भनेर उनले आफूले आफूलाई नै ब्लेम गर्नुहुन्छ। यही घटनाले गर्दा होला उनलाई सानो धोजुनको याद आउँछ। उहाँले स्टोर रुममा खोजी धोजुनको सानो बेलाको फोटो भेट्टाउनुहुन्छ। फोटो पुरानो भएको हुन्छ, त्यसमा स्क्रैचेसहरू पनि हुन्छ। त्यो ठिक गराउन उहाँ फोटो स्टुडियो भएको आफ्नो नेबरकोमा जानुहुन्छ। फोटो रिपेयर गर्दै गर्दा स्टुडियोको मान्छेलाई एक्कासी मृतक केटी आजोङको याद आउँछ, जो आफ्नो साथीसँग फोटो धुलाउन आएकी हुन्छ। उसले आफ्नो फोनबाट करिब 20वटा फोटो धुलाउनलाई कति लाग्छ भनेर सोधेकी पनि थिए, तर स्टोर ओनरले फोनको फोटो राम्रो आउँदैन, किन धुलाउनु पर्यो भन्नुभएको हुन्छ। अचानक उसको नाकबाट रगत बग्न थाल्छ। उसको साथीसँगको कुराबाट थाहा हुन्छ कि उसलाई यस्तो युजली नै हुँदो रहेछ। यही घटनाले गर्दा स्टोर ओनरलाई आजोङ याद भएको हुन्छ। आमा र स्टोर ओनर क्युरियस हुन्छन् कि त्यो फोनको फोटोमा खास त्यस्तो के चाहिँ रहेछ, कतै केही सबुत त लुकेको छैन। स्टुडियो ओनर आजोङको घर जान्छन्, तर हजुरआमालाई फोनको बारेमा केही पनि थाहा हुँदैन। त्यसैले केही इन्फर्मेसन पाउँछु कि भनेर आमा आजोङको साथीलाई भेट्न उसको स्कुल जानुहुन्छ। त्यही उहाँको आजोङसँगै स्टुडियोमा आएकी साथीसँग भेट हुन्छ। कुरा गर्दै जाँदा उहाँलाई थाहा हुन्छ आजोङको साथीले फोन मोडिफाई गरेर फोनको फिचरहरू चेन्ज गर्न सक्छ। उसले फोटो खिच्दा आउने आवाज समेत हटाउन सक्छ। आमाले मेरो फोनमा पनि त्यस्तै गरिदेऊ न भनेर उसलाई लिएर जानुहुन्छ। उनीहरू एउटा पसलमा बसेर फोन मोडिफाई गरिरहेका हुन्छन्। बाहिरबाट दुईजना स्कुलका केटाहरू देख्न सकिन्छ। आजङको साथी ती केटाहरूलाई देखेर हल्का डराउँछे र आमालाई पिरियड्सको बहाना बनाएर प्याड किन्न पठाउँछे। आमा फर्किँदा त त्यहाँ कोही पनि हुँदैन। खोलिएको फोन टेबलमा त्यत्तिकै हुन्छ। उहाँ त्यो केटीलाई खोज्न जानुहुन्छ र एक सानो गल्लीमा उहाँले ती दुईटा अघिको केटाहरूले उसलाई बुल्ली गरिरहेको देख्नुहुन्छ। उनीहरू आजङको फोन माग्न त्यहाँ आएका रहेछन्, तर त्यो केटीले मसँग छैन, मलाई केही पनि थाहा छैन भन्छे। आजङको फोनको कुरा सुनेर ती केटाहरूबाट केही न केही त इन्फर्मेसन मिल्छ कि भनेर आमाले फोन गरेर जिन्तेलाई बोलाउनुहुन्छ। जिन्ते आमासँग पैसा लिन्छ र ती दुई केटाहरूलाई किडन्याप गरेर एबेन्डन्ड एम्युजमेन्ट पार्कमा लगेर धुलाइ गर्छ। अनि ती केटाहरूले सबै कुरा खोल्छन्। आजङ एकदम गरिब परिवारबाट आएकी हुन्छ, त्यसैले गर्दा होला उसले धेरैजनासँग सम्बन्ध राखेकी रहेछ। पैसामा मात्र होइन, चाबो एउटा राइस केकमा मात्र पनि उसले केटाहरूसँग सम्बन्ध राखेको भन्ने हल्ला सबैतिर फैलिएको रहेछ। ती केटाहरूले खुलाउँछन् कि आजङले जो जो केटाहरूसँग भेटेकी छे सबैको फोटो उसको फोनमा छ। ती केटाहरूको कुरा सुन्दा थाहा हुन्छ आजङले यस्तो परिस्थितिले थकित बनाएको हुन्छ। ऊ पनि कलिलो उमेरको एउटा केटी न त हो। पढ्ने, खेल्ने र आफ्ना साथीहरूसँग रमाउने उमेरमा उसलाई आफ्नै शरीर व्यापार गर्नुपर्दा पीडा त यसै नै हुन्छ नि। त्यो केटाको हिसाबमा पनि त्यो फोनमा फोटो भएको एकजना नै उसको हत्याको जिम्मेवार हुनुपर्छ। त्यसपछि आमा गएर सोध्नुहुन्छ कि तँलाई त्यो फोनको बारेमा उसले अरू केही कुरा भनेकी थिए? उसले पहिलेका कुराहरू सोध्छ अनि उसलाई याद आउँछ कि एक दिन आजङले उसलाई भनेकी थिए यो फोन राइस लिक्योरसँग एक्सचेन्ज गर्यो भने कति बोतल आउँछ होला। आमालाई यो कुरा सुनेर आजङको हजुरआमाको याद आउँछ जो सधैँ राइस लिक्योरको नसामा हुने गर्छिन्। त्यो फोन पुलिसले पनि भेट्टाएको छैन र आजङको साथीसँग पनि छैन भने त्यो फोन पक्कै पनि उसको घरमै हुनुपर्छ भनेर आमा हस्याङ फस्याङ गर्दै आजङको घर जानुहुन्छ। उहाँले आजङको हजुरआमालाई थोरै पैसा दिएर मलाई आजङले पठाए कि उसलाई यो फोन छिट्टै चाहियो रे भनेर माग्नुहुन्छ। हजुरआमाले चामल राखेको भाँडामा हात गाडेर त्यहाँबाट फोन निकाली आमालाई दिन्छिन्। उता धोजुनलाई पनि त्यस रातको बारेमा केही सम्झना आउँछ। वास्तवमा त्यहाँ अर्को एकजना मानिस पनि रहेछ जो लुकेर उनीहरूलाई हेरिरहेको हुन्छ। यो याद आउन साथ ऊ जोर जोरसँग आमालाई बोलाउन थाल्छ। आमा आजङको फोन लिएर स्टेसन जानुहुन्छ र एक एक गरी फोटोहरू देखाउनुहुन्छ। धोजुन भन्छ, त्यो रात जसलाई मैले देखेको थिएँ त्यो बुढो मान्छे थियो जसको सबै कपाल सेतो भइसकेको थियो। आमाले फोटोहरू हेर्नुहुन्छ र एकजनाको फोटो देखाउनुहुन्छ जो त्यही कबाडीवाला हुन्छ जोसँग आमाले छाता लिनुभएको थियो। अर्को दिन आमा त्यो कबाडीको घर जानुहुन्छ जुन टाउनबाट अलि टाढा नै थियो। भोलिन्टियर अर्गनाइजेसनबाट एक्लै बस्ने एल्डरलीलाई फ्री मेडिकल सर्भिस र एक्युपङ्चर प्रोभाइड गर्न आएको बहानामा उहाँ त्यस कबाडीवाला अङ्कलसँग कुरा गर्न थाल्नुहुन्छ। कबाडीवालाले अलि दिन अगाडि आफूले देख्न नहुने इन्सिडेन्ट देखेको र त्यसैले अहिलेसम्म मुटु नै अप्ठ्यारो भइरहेको बताउँछ। आमाले आफूलाई नराम्रो मेमोरी सब मेटाइदिने एउटा एक्युपङ्चर पोइन्ट थाहा भएको बताउनुहुन्छ र त्यो इन्सिडेन्ट बारे सोध्नुहुन्छ। त्यो कबाडीवाला पहिला त अलि हिचकिचाउँछ तर त्यो रातको कुराहरू सबै भन्न थाल्छ। वास्तवमा ऊ त्यो रात मर्डर भएको एबेन्डन घरमै हुन्छ। उसले बताउँछ कि त्यहाँ कोही आउने जाने नभएकाले कहिलेकाहीँ ऊ त्यहीँ बस्ने गर्थ्यो। त्यो रात आजङ त्यहाँ आएकी थिए र उसको पछाडि एउटा स्ट्रेन्ज मान्छे पनि थियो। त्यो मान्छेले आजङलाई सोध्छ, मसँग ड्रिङ्क्स गर्न जाने हो कि तिमीलाई केटा मान्छे मन पर्दैन? त्यसपछि आजङले रिसमा एउटा ठुलो पत्थर उठाउँछे र त्यस केटातर्फ फालिदिन्छे अनि सोध्छे, तैँले मलाई चिनेको छस्? उताबाट चिन्दिन भन्ने जवाफ आउँछ। आजङ अनि तैँले मलाई चिनेको पनि छैनस् तर पनि किन यस्तो क्वेसन सोध्छस् लाटो जस्तो मान्छे भनेर थर्काउँछे। त्यो केटाले अनि त्यो पत्थर उठाउँछ र सिधै आजङतर्फ फाल्छ जुन सिधै आजङको टाउकोमा लाग्छ र उसको मृत्यु हुन्छ। त्यसपछि ऊ आजङलाई घिसार्दै लगेर छतमा लगेर छोडिदिन्छ। त्यो कबाडीवाला भन्छ कि त्यो केटाले अझै टाउकोमा केही अजीब अजीब इसारा पनि गरिरहेको थियो। आमालाई अब थाहा भइसकेको हुन्छ कि त्यो केटा अरू कोही नभएर धोजुन नै हुन्छ। त्यो मसाज टेक्निक धोजुनलाई उहाँले नै सिकाउनु भएको हुन्छ। उहाँ डर मिश्रित स्वरले तपाईँले केही गलत देख्नु भएको होला, पुलिसको अनुसार युन धोजुन इनोसेन्ट प्रुफ भइसक्यो र अब केही दिनमै ऊ रिहा हुनेछ भन्नुहुन्छ। तर त्यो कबाडीवाला, म केसको I witness हो, मैले आफ्नै आँखाले त्यो धोजुन भन्ने केटाको अनुहार देखेको छु, त्यो त्यही केटा हो जसले हत्या गरेको हो। सही मान्छे पक्रेकोले मैले केही नभनेको, यसरी नै छोड्ने हो भने त म आफै कल गरेर रिपोर्ट गर्छु भन्दै फोन गर्न जान्छ। तर कल गर्नु अगाडि नै आमाले आइरन रडले उसको टाउकोमा हान्नुहुन्छ। एकचोटि मात्र होइन, बारम्बार। त्यो मान्छेको टाउकोबाट रगत बगेको देखेपछि मात्रै उहाँलाई होस आउँछ र जोर जोरले चिच्याउन थाल्नुहुन्छ। उहाँ हस्याङ फस्याङ गर्दै एउटा कपडाले त्यो रगत मेटाउन खोज्नुहुन्छ, तर त्यो कहाँ सम्भव हुन्छ र। उहाँलाई के गरौँ के गरौँ हुन्छ। मान्छे मरिसकेपछि अब सबुत लुकाउनु बाहेक अरू केही उपाय नदेखेर त्यो ठाउँ एक एक गरी सबै कुना आगो लगाइदिनुहुन्छ र त्यहाँबाट निस्केर जानुहुन्छ। त्यो घर आगोले निलेको देखेपछि मात्र उहाँलाई अलिअलि शान्त मिल्छ। हिँड्दै जाँदा आमा त्यो ठाउँमा पुग्नुहुन्छ जुन हामीले मुभीको सुरुवातमा देखेको थियौँ, त्यो विशाल घाँसे मैदान। आज उहाँको विश्वास भङ्ग भएको थियो। धोजुन जेलबाट निस्किन्छ, ऊ निर्दोष छ भन्ने जुन विश्वास उहाँमाथि थियो त्यो आज हराएको थियो र उहाँको हात पनि आज रगतले रङ्गियो। सबै आशा मरेकाले होला उहाँको आँखामा जीवनको झलक नै हुँदैन। उहाँ आफ्नो पसलमा जडीबुटी काटिरहनु भएको हुन्छ, तर बाहिर धोजुन हुँदैन। यत्तिकैमा पुलिस अफिसर त्यहाँ आउँछ र आमालाई खबर दिन्छ कि असली कल्प्रिट भेटियो। आमा पुलिससँगै जानुहुन्छ। पुलिसको अनुसार कल्प्रिट आजङको क्लासमेट जङपार हो, जो अलि टाइम अगाडि घरबाट भागेको हुन्छ। उसलाई पुलिसले भेटाउँदा उसको सर्टमा आजङको ब्लड हुन्छ, त्यसैले उसलाई कल्प्रिट मानिएको हुन्छ। तर जङपालको अनुसार आजङ उसको गर्लफ्रेन्ड थिए र त्यो ब्लड आजङको नोज ब्लिडबाट लागेको हुन्छ। पुलिसहरू यो सबै बहाना सोध्छन्, तर आमालाई थाहा हुन्छ जङपाल साँचो बोलिरहेको छ। उहाँ जङपाललाई भेट्न स्टेसन जानुहुन्छ। जङपाल पनि अलि सुस्त मनस्थितिको बच्चा हुँदो रहेछ। आमालाई उसलाई देखेर एकदम गिल्ट फिल हुन्छ, किनकि जङपालले अब धोजुनको भागको सजाय बेहोर्नुपर्छ। उहाँ जङपाललाई तिम्रो बुवा आमा हुनुहुन्छ भनेर सोध्नुहुन्छ, किनकि आफ्नो सन्तानबाट टाढा हुँदाको पीडा उहाँले भोग्नु भएको छ। जङपालको कोही पनि नभएको खबर पाएपछि उहाँलाई झनै दुःख महसुस हुन्छ र उहाँ जोर जोरले रुन थाल्नुहुन्छ। धोजुन अब जेलबाट छुट्छ। उसलाई लिन जिन्ते र मिना गएका हुन्छन्। उनीहरूले बाटोमा त्यो कबाडीवालाको आगोले राख भएको अड्डा देख्छन् र गाडी रोकी त्यहाँ जान्छन्। घर पुगेपछि ऊ आमासँग खाना खान बस्छ। उहाँहरू खाना खाइरहनु भएको हुन्छ। तब धोजुन आजङको कुरा निकाल्छ। उसलाई जिज्ञासा हुन्छ कि किन उसलाई छतमा त्यसरी झुन्डाइएको होला। धोजुनलाई लाग्छ कतै मानिसहरूले देखोस् भनेर त होइन, उसलाई चोट लागेको भन्ने सुनेको थिएँ, त्यसैले कसैले देखेर उसलाई छिटोभन्दा छिटो हस्पिटल पुर्याइदियोस् भनेर नै उसलाई त्यसरी झुन्डाइएको होला। अब हामी देख्न सक्छौँ आमा बस टुरमा जान लाग्नु भएको हुन्छ। धोजुनले टन्नै खानेकुरा किन्छ र आमालाई अरूसँग बाँडेर खानु भन्दै दिन्छ। जानुभन्दा पहिला ऊ केही कुरा आमालाई दिन्छ। त्यो आमाको अकुपञ्चरको निडल बक्स थियो। आमा अब धोजुनसँग पनि नजर मिलाउन सक्नु हुँदैन। धोजुनले आजुङको हत्या गरेको र उसलाई बचाउन आफूले पनि एक निर्दोषलाई मार्नु परेको कुराले आमालाई बारम्बार खाइरहन्छ। त्यसैले एक्युपञ्चर टेक्निकले उहाँले आफ्नै त्यो यादलाई मेटाउनुहुन्छ र बिस्तारै त्यो म्युजिकमा हराउँदै डान्समा सामेल हुनुहुन्छ।